फेरि पनि स्वागत छ फिल्मी किरोमा। फिल्मी किरोमा अब म कुरा गर्दैछु लुकामारीको बारेमा। लुकामारी भन्ने खेल हामीले सानोमा बहुत खेलिन्थ्यो। एकजना लुक्ने हो अथवा एकजना मात्रै होइन, कहिले एकजना भएको बेलामा पनि खेलिन्थ्यो, कहिले तिन चारजना। अब लुक्या छन्, एकजना खोज्छ, ओहो फलानुलाई देखे भन्छ, नाम लिन्छ, अर्कोले आएर पछाडिबाट ढ्याप्प भनेर भनेको छ। अब यो खेलको बारेमा फिल्म बन्छ भन्ने कुरो कान्छोले सोचेको पनि थिएन। लुकामारी भन्ने फिल्म पनि बनिसक्यो, अब रिलिज पनि हुँदैछ। लुकामारी फिल्म कस्तो बनाएको छ त, खेलकुद सम्बन्धी फिल्म छ कि अथवा के छ, यो कुरो थाहा पाउनको लागि उही त हो नि हाम्रो बाले बोलाउनु भएको छ को कोलाई, दुईजना नायिकालाई बडो रमाइलोसँग गफ गर्छु भनेर भन्नुभएको थियो। के गर्नु भएको छ भन्ने कुरा त अहिले थाहा भइहाल्छ। एकजना रिस्ता अवस्थित, त्यस्तै गरी सुर्बिना कार्की हुनुहुन्छ। अब कलाकारहरूसँग हाम्रो ड्याडीले के कुरा गर्नुहुन्छ हेरौँ फिल्मी किरोभित्रको फिल्मी किरोमा।
बाजे के भयो?
बाजे
के भयो बाजेलाई?
खोइ
ओ बाजे, किन रिसाएको? गमक्क फुलेर बस्नु भएको छ
रिसाइँदैन त,
किन?
झेली गर्न पाइन्छ सुरुमै।
लौ, त्यस्तो के भएर हामीबाट
झेली त यसको फर्स्ट फिल्म हो।
झेली त मैले गर्छु नि त।
फिल्म इन्डस्ट्री आउने बित्तिकै झेली गर्ने नै होइन हो।
हजुर हो,
झेली गर्दा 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 अहिले आएर फेरि लुकामारी गर्ने अरे, त्यसरी नि साध्य लाउँछ।
हजुर
होइन, अलिअलि त्यस्तै भयो कि बुझ्नु न, अलि प्रमोसनमा यताउता हिँडिरहेको छ, टाइम सेड्युल हजुरले नबुझ्ने हामीलाई कसले बुझ्ने?
त्यही भएर त बुझेको होइन।
त्यही त, त्यसो रिसाउन पाइएन नि त।
यो चेक पो गरे त मैले, यसरी अर्काले गाली गर्दाखेरि त्यो अनुहारको चाहिँ के भन्छ एक्सप्रेसन कस्तो देखिँदो रहेछ भनेर
देख्नुभयो, हामी त सधैँ यस्तै हो।
देख्छु।
त्यो हो। अनि रिस्ता नानी सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चै बाजे, तपाईँलाई फेरि भेट्न पाउँदा कति खुसी लागेको छ।
म त अब मलाई त अलिक त्यति खुसी लागेको छैन भनेर किन भन्ने हो, खुसी लागेको छ अझै हो नि त।
मेरो चाहिँ फर्स्ट टाइम हो,
हो ए फर्स्ट टाइम, उहाँको त सेकेन्ड टाइम हो।
मेरो फर्स्ट टाइम।
ठिक छ, फर्स्ट टाइम भएपछि नै सेकेन्ड टाइम हुने हो। अब त्यही हो नि त कुरो। अब यहाँ कुरो आयो यो लुकामारी लुकामारी भन्ने हो नि त। अनि यो लुकामारी भन्ने यो खेलकुद सम्बन्धी फिल्म बनाउनु भएछ डाइरेक्टर साहब कि निर्माता कसले हो नि त, बडो खुसी लाग्यो हो नि त।
होइन
यो खालि कहिले क्रिकेट सम्बन्धी फिल्म, कहिले फुटबल सम्बन्धी फिल्म, अब यो लुकामारी हाम्रो गाउँघरमा खेल्ने खेलको चाहिँ सम्बन्धी फिल्म बनेछ, त्यही त होला नि।
होइन, कहाँ हुनु खेल सम्बन्धी होइन।
ए होइन, के हो त?
लुकामारी भनेको अब जस्तै यो एन्टरटेनमेन्टको लागि नै हो, एउटा मुभी प्याकेज बनिसकेपछि त्यसमा त एउटा नाम चाहियो नि त। तर यो नाम मात्र पनि होइन, फिल्म हेरेपछि थाहा हुन्छ कि लुकामारी किन राखिएको छ भनेर चाहिँ।
लुकामारीको अर्थ त्यतिखेर खुल्छ मुभी हेरेपछि।
ए मुभी हेरेपछि लुकामारीको अर्थ खोल्छ भनेपछि ठ्याक्कै लुकामारी हामीले जुन पढिरहेको छौँ लुकामारी भने यो भन्ने त्यो खालि लुकामारी छैन।
हजुर।
जस रमाइलो खालको लुकामारी छ। अब जस त्यति जति टाइमसम्म फिल्म हेरिन्छ त्यति बेलासम्म चाहिँ लुकामारी खेल्दा जति रमाइलो हुन्छ त्यति नै रमाइलो हुन्छ।
सुर्बिना नानी भनेपछि कतिवटा फिल्म पुग्यो यो लुकामारी सहित?
यो मेरो चौथो मुभी हो लुकामारी।
ए चौथो।
हजुर,
ओहो, अनि यो चौथो मुभीमा चाहिँ कसरी लिनुभयो त डाइरेक्टर साहबले?
हाम्रो श्रीरामजीसँग कुरा हुन्थ्यो मेरो, फोन गर्नुभयो उहाँले, अनि गरेँ।
कति छिटो छाट्यो होइन। नायिकालाई त धेरै सजिलो हुने फिल्म खेल्न भन्छ हो।
होइन, त्योभन्दा अगाडि मुभी पनि त गइसकेको थियो नि त, उहाँले मेरो कामहरू पनि हेरिसक्नु भएको थियो नि त।
ए कामहरू चाहिँ एक्टिङ सेक्टिङ के हेरेर हो नि त। अनि भन्नाले बोलाइदिने बित्तिकै फेरि ओके गरे कि त्यो पहिला चाहिँ ए पढेर आफूलाई फेरि मिल्छ मिल्दैन, सुहाउँछ सुहाउँदैन, अथवा आफूलाई चित्त बुझ्छ बुझ्दैन।
हजुर, होइन स्क्रिप्ट त पढिन्छ नि होइन। डाइरेक्टर साहबले अब बोलाउनु भएपछि पक्कै क्यारेक्टरमा सुट हुन्छ भनेर नै बोलाउनु भएको हुन्छ होइन।
अनि आफूलाई फिल्म खेलेर भ्याएपछि अहिले चाहिँ अब रिलिज हुने तर्खरा चाहिँ लाउँदाखेरि सुट भयो जस्तो लाग्छ।
एकदमै मलाई मेरो क्यारेक्टर एकदमै फिट भएको छ।
के हो त क्यारेक्टर नानीको?
क्यारेक्टर चाहिँ अहिले नभनौँ होला बाजे,
त्यसमा एकछिन पछि भन्ने, पहिले नानीले भन्ने, अनि त्यसपछि
होइन यो कार्यक्रममा नभनौँ होला,
ए अरू कार्यक्रममा भन्ने, मेरा नभन्ने।
होइन रिलिज भएपछि भन्छु भन्न खोजेको कि कस्तो नबुझेको फेरि।
रिलिज भएपछि थाहा भए नै हाल्छ कि
ए रिलिज भएपछि त भन्नै परेन नि, आफै थाहा हुन्छ।
बाजे अलिक बुढो भइसक्यो कि त्यही भएर नि होला।
होइन म त त्यति सोध्न त जान्दिनँ, केटो मेरो छोरो छ नि त,
हजुर
त्यही त, तपाईँको छोरोहरू फेरि कस्तो अनि
थाहा छ नि। छोरो मेरो छोरोले सुर्बिना सुर्बिना भनेपछि हुरुक्कै गर्छ।
हो र, किन हो र त्यस्तो? लौ
खै किन हो त्यसैलाई सोध्नु पर्यो, तपाईँहरू दुईजना बिचको कुरो मलाई के थाहा हो नि त।
ल
त्यही त।
अनि त्यो जेठो डाइरेक्टर हो के अरे थाहा छ होला नि, थाहा छ नि।
अनि थाहा छ थाहा छ थाहा छ थाहा छ।
ऊ त अमेरिकाको अहिलेसम्म आएन लगाएर।
हो र।
त्यसको र मेरो चाहिँ लुकामारी चले जस्तो हुन्छ, कहिलेकाहीँ त्यो उमा भेट हुन्छ अनुहार पुस्तिका।
भाइबरमा कल हुन्छ होला, स्काइपमा च्याट हुन्छ होला नि।
हुन्छ हुन्छ, त्यो च्याट पनि हुन्छ, सबै हुन्छ। धेरै जसो च्याट त यो चाहिँ उहाँ हुँदो रहेछ होटेलमा।
ओके,
अँ नि हो नि, समोसा चाट अनि पकौडा चाट।
चाट हो त्यो चाट खाने चाहिँ ठिक छ। अब नानीको चाहिँ के छ, नानीको रोल भन्न मिल्छ यसमा?
खासै रिभिल नगरिहालौँ, किनकि हुन त हामीलाई त्यस्तो क्यारेक्टरै नभन भनेर त्यस्तो एकदम बाउन्ड चाहिँ गर्नुभएको छैन, त्यही पनि अब एकदम स्पेसल क्यारेक्टर छ, त्यही भएर रिभिल नगरिहालौँ भनेर।
अहिलेसम्म हामी दुईजनाले जति पनि मुभी गऱ्यौँ त्योभन्दा एकदमै बिल्कुलै डिफ्रेन्ट भएको हुनाले चाहिँ हामी आफैले हाइड गरेको खासमा।
ए त्योभन्दा डिफरेन्ट
हजुर,
हजुर,
कि फेरि यो कुन फिल्ममा हो एकदम खतरा रोल छ, खतरा रोल छ, खतरा रोल छ भने फिल्म हेर्ने बेला रोललाई चाहिँ एउटा डायलग पनि थिएन, त्यस्तो खालको होइन नि एक्स्ट्रा। यहाँ त नेपालको चलेको हिरो।
होइन त्यस्तो छैन, जे होस् नोटिसेबल छ, सबैजनाले हेरिदिनुहुन्छ।
हँसाउनु भयो बाजेले, त्यस्तो होइन।
अब यसमा चाहिँ अब लुकामारी भने मैले अझै बुझिनँ भनौँ न, अब फिल्म चाहिँ किन के कारणले भनौँ कस्तो खाले अब एक्स्ट्रा त भन्नुभयो भन्दा उयो चलिआएको जस्तो फिल्म फर्मुलावाला फिल्म हो कि फरक खाले?
हजुर
यसमा त सौगात पनि छन् क्या हो,
हजुर
हजुर, सौगात
आँखा यस्तो गर्ने साँच्चै गरे हो कि त्यो आँखा नक्कली हालेको?
हजुर हजुर, होइन साँच्चै गर्नुभएको नि, त्यो क्यारेक्टर बिल्डअप हो त्यो।
साँच्चीकै हो नि, उहाँको मेहनत, उहाँको त्यही त, उहाँको डेडिकेसन देखिन्छ।
ओहो, अनि अर्का ती खैरे कपाल बनाउने
कर्म शाक्य,
कर्म शाक्य त्यो पनि। अनि त्यो फिल्ममा हुन्छ नि अब दुईटा हिरो दुईटा हिरोइन हो कि के हो कसो?
हजुर, त्यही हो। अनि अर्को पनि हाम्रो एक्टर हुनुहुन्छ, दुई तिनजना एकदम राम्रो राम्रो एक्टर हुनुहुन्छ, जस्तै विक्रम सिंह हुनुहुन्छ, अनि हाम्रो जेबिडिसीहरू हुनुहुन्छ, प्रवन भूषालहरू, एकदम जे होस् राम्रो राम्रो क्यारेक्टरहरू।
प्रबल भूषाल, राम्रो टिम छ हाम्रो।
अनि नायक र नायिका भने दुई दुईजना खास।
हजुर, त्यो चाहिँ
त्यही भन्नु।
नानीको जोडी चाहिँ कसो? यो मैले गीता देखेको थिएँ है नानीलाई,
हजुर हजुर, मेरो जोडी चाहिँ तपाईँले गीतमा कर्माजीसँग देख्नुभयो होइन, त्यो बाहेक अरू पनि जोडीहरू हुनुहुन्छ, पछि भनौँ।
हजुर,
त्यो सायद प्रस्ताव के के भन्ने गीत है, त्यो एकचोटि गीत गाइदिनुहोस् त।
हजुर हजुर, सायद प्रस्ताव नयाँ ल्यायो कसैले, यी नजरको भेट गरायो कसैले।
अरे वाह, देख्यो।
अनि त गायिका पनि बन्ने।
अनि
त्यस्तो गायिका त होइन, जे होस् अलिकति आर्टिस्ट भएपछि म्युजिकको बारेमा अलिकति नलेज चाहिँ हुन्छ।
अनि त्यो फिल्ममा हो क्या यो नानी? अब सोध्न त अब त्यही पनि सोधेँ है, फेरि अरूले भन्छन् नानीको त्यो चुप्पा सुप्पा खाएको नि सिन रहेछ नि है।
हजुर, त्यो चाहिँ हाम्रो अब रोमान्टिक सङमा एउटा केटा र केटीको अफेयर चल्दैछ, बोयफ्रेन्ड गर्लफ्रेन्ड हो भनेपछि त त्यो हामीले हाइड गर्न सकिँदैन नि त त्यो कुराहरू होइन।
अँ
त्यही हो, नेचुरली बोयफ्रेन्ड र गर्लफ्रेन्डको किस त भइहाल्छ नि होइन र?
त्यो त भइहाल्छ। फिल्ममा चाहिँ साँच्चै गर्ने हो कि त्यो केही हुन्छ?
होइन, साँच्चीकै गर्नुपर्छ नि।
त्यो मुख मुख जोडेका वाला नि एउटा केस हुँदो रहेछ नि त, त्यो पनि साँच्चैको?
हो नि त, साँच्चीकै गर्नुपर्छ। साँच्चीकै गर्नुपर्छ।
ओहो, घर फेरि गाली गर्नु न।
त्यस्तो घरमा त्यस्तो बाउन्ड्रिजहरू छैन, जो अब इन्डस्ट्रीमा काम गरिसकेपछि होइन राम्रो गर भन्नुहुन्छ, त्यसरी हुन्छ नि त्यो एउटा घेरा राखिदिनु भएको चाहिँ छैन।
न्यारो माइन्डेड भएर काम पनि त छैन आफ्नो बच्चाहरू यो फिल्डमा भएपछि, I think
ओहो, कुरो त गर्न जान्नुहुन्छ होइन, सोध्नु त पर्यो नि त, नजाने कुरो।
बाजेलाई
एकदम पर्यो पर्यो।
ठिक छ। अब चाहिँ अब नानीको कुरो चाहिँ अब त्यो कर्म अथवा के के भन्नुभयो उहाँले, जोडी कोसँग छ पछि थाहा हुँदै जान्छ भनेपछि नानीको चाहिँ उहाँको साथी बन्ने हो कि फिल्ममा के बन्ने हो?
हजुर, हजुर हजुर,
होइन, उसको र मेरो खासै टच नै छैन फिल्मभित्र।
हामीसँग त लिङ्कअप नै छैन हाम्रो त।
ए
जो सुटिङमा हुँदाखेरि, त्यही त सुटिङमा हुँदा नि उसको र मेरो त लुकामारी नै हुन्थ्यो, म जाँदाखेरि उसको हुन्थेन, ऊ जाँदाखेरि मेरो हुन्थेन। अनि जे त्यस्तो लिङ्क छैन, त्यस्तो टच छैन हाम्रो।
नानीको चाहिँ के यसमा आमाको रोल हो?
किन होइन,
प्लिज, आमा जस्तो देखिन्छौ तिमी।
त्यही त, खै के भन्नु खोजेको के हो तपाईँले?
होइन होइन, भन्नु खोजेको के आमाको रोल भन्नाले चाहिँ अब त्यो कपाल सपाल त्यस्तो फुलाएर ट्याक्क बनाएर चाहिँ त्यस्तो खालि डबल रोल हो कि भनेर नि
होइन, किन र के छ त्यस्तो?
सोधे नि। अब भन्नुहुन्छ कि उहाँले
ए होइन, छैन, होइन होइन, एकदम त्यो बाठो मान्छे के त्यो क्यारेक्टर निकाल्न खोजेको।
यस्तो यङ मान्छेलाई आमा जस्तो भनेर कति चित्त दुख्यो, मेरै दुख्यो चित्त।
म क्यारेक्टर मरिगए पनि भन्दिनँ।
बुझेँ मैले।
क्या रेक्टर, यो क्या रेक्टर भन्दा भन्दै नि मलाई भुइँचालोको रेक्टरको याद आउँछ कि नानी।
क्यारेक्टर
क्या रेक्टर भन्दाखेरि 8.9 रेक्टर
क्यारेक्टर हल्लायो क्यारेक्टर।
भनेपछि यसले कति रेक्टरको भुइँचालो ल्याउँछ त नेपालमा फिल्म इन्डस्ट्रीमा?
लुकामारीले अब त्यो चाहिँ हामीलाई रिलिज पछि नै थाहा हुन्छ, अहिलेसम्म त राम्रै छ होइन।
दर्शकहरू मजाले हलमा गएर हाँसेर हल्लाइदिनु भयो भने पनि राम्रै भूकम्प आउँछ होइन। त्यही हेरेर एकदम एकदम
भनेपछि हाँस्ने खाले फिल्म रहेछ क्या यो।
एकदमै कमेडी मुभी हो।
फुल अन
अब एउटा कुरा सोध्छु है त, अब सौगात मल्लसँग त पऱ्यो नि सिन डाइलग संवादमा पऱ्यो कि परेन?
हजुर हजुर हजुर,
सौगात मल्लसँग काम गर्न अलि अप्ठ्यारो हुन्छ अरे हो,
होइन एकदमै सजिलो, एकदमै कम्फर्ट।
छैन, त्यस्तो केही छैन, एकदम सजिलो, एकदम कोअपरेटिभ।
बोल्दै नबोल्ने गुम्मा परेर बस्नुहुन्छ, डाइलग मात्रै बोल्ने, अरू बेला नबोल्ने।
होइन होइन होइन, त्यस्तो हुनुहुन्न। उहाँलाई त्यो पर्सनली भेट्दा चाहिँ त्यस्तो लाग्छ, तर एउटै सेटमा अब सँगै काम गरिसकेपछि चाहिँ त्यस्तो चाहिँ हुनुहुन्न उहाँ।
सिकाउनुहुन्छ उहाँले पनि आफूले जानेको कुरो,
भन्नुहुन्छ यो भएन यो भएन, यसरी गर्नुपर्छ, इम्प्रोभाइज कसरी गर्ने, होइन त्यो त गर्नु हुँदैन।
डाइरेक्टरलाई नि सिकाइदिनुहुन्छ। ए त्यो त गर्नुहुन्न। अनि डाइरेक्टरहरू चाहिँ सँग चाहिँ भनौँ न अब जस्तै लुकामारीमा के हाम्रो श्रीराम बाबु होइन त, श्रीराम दाल, श्रीराम दाल पनि त यो लुकामारी फिल्म बनाउनुभन्दा अगाडि छोरोसँग चाहिँ 2-4 घन्टा पढ्न आउनुभएको थियो त, कसरी फिल्म बनाउने भनेर।
हजुर हजुर श्रीराम हजुर,
तपाईँको छोरोले कतिवटा फिल्म बनाउनु भयो?
फिल्म त बना होइन, सिकाउँछ मात्रै
अनि फिल्मै नबनाएको मान्छेले सिकाएर यत्रो फिल्म बनाएर अब हिट हुनेवाला छ। तपाईँको छोरा चाहिँ अमेरिका गएर लुकेर।
हो होइन।
होइन, त्यस्तो त भएन नि त। नेपाल आएर फिल्म बनाउनु पर्यो
त्यही त,
अनि
हामी दुईजनालाई कास्ट गरेर।
त्यही त गर्नु पर्यो।
दाल बाबुले भन्नुभयो होइन, अब उहाँबाट उहाँ अब तालिम दिन गएको छ हलिउडमा नि चाहिँ कसरी चाहिँ यो कलिउडको टेक्नोलोजीलाई भित्र्याउने भनेर चाहिँ त्यसले त्यो सम्बन्धी तालिम दिन गएको छ।
हलिउडमा कलिउडको अनि के हुन्छ?
अब त्यो उहाँ हलिउडलाई नि यस्तै बनाउने भनेर गएको छ कसेर।
लौ न प्रभु, के हुन्छ सुरबिना? अब के हुन्छ?
अब के हुन्छ भन्ने कुरो त्यो त्यसैलाई थाहा हुन्छ नि त। अब के हुन्छ भन्दाखेरि अब यो फिल्ममा भनेपछि फाइट पनि छ।
छ।
फाइट सिन्सहरू पनि छ।
अब आम दर्शकले अब यो एउटा अलिकति बौद्धिक खाले हो नि त, अब चाहिँ अब टिभी हेरेर बस्नु भएकोले के हुन्छ भन्दाखेरि मान्छेलाई जलन। यो अहिले नेपाली फिल्ममा चाहिँ भनौँ न जो कलाकारसँग कुरा गर्दा नि अथवा डाइरेक्टरसँग कुरा गर्दा नि मान्छेले सुरुमा आफ्नो फिल्म यस्तो एक्स्ट्रा भन्ने यो चलनै भइसक्यो होइन त। अनि भन्दा भन्दा मान्छे वाक्क मान्या हुन्छन् होइन त, यसले पनि गफ दियो, यसले पनि गफ दियो, यसले पनि गफ दियो भन्छन् होइन त। अब यो गफै नदिकन चाहिँ भन्दाखेरि साँच्चैको भन्दाखेरि मान्छेले यो फिल्म चाहिँ हेर्नुपर्ने कारण चाहिँ नानीले के देख्नुभएको छ सुरबिन नानीलाई?
एक त नामै एकदमै युनिक छ होइन, लुकामारी। अब त्यसभित्र पनि फिल्ममा एकदमै धेरै कुराहरू छ, लाइक कमेडी, लाइक दर्शकहरू फिल्म हलभित्र गएपछि चाहिँ बोर हुनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन, इन्जोय गर्नुहुन्छ, धेरै मसलाहरू छ मुभीमा, अनि स्टोरी पनि एकदमै राम्रो छ, सस्पेन्स मुभी पनि हो।
त्यो कारणले गर्दाखेरि चाहिँ दर्शकहरू हेर्न आउँछन् भन्ने लाग्छ।
हजुर, आजकल त कमेडी मुभी नै चल्छ जस्तो लाग्छ होइन।
अनि त्यही त।
कमेडी एउटा त्यहाँको संवाद बोलिदिनु मिल्छ नानी
संवाद मेरो चाहिँ कमेडी संवाद थिएन, त्यही पनि म भन्छु।
तपाईँहरूको? ल
भने किन आउनु नि, काम परेर आउँछ नि।
ल म त केटाको भनिदिन्छु, उसले केटीको भन्छ है त।
ए ल ल ल ल
ल ओके,
त्यो घरबेटीको छोरा किन आइरहन्छ यहाँ लुखुर लुखुर?
किन आउनु नि, काम परेर आउँछ नि।
ओहो, म त घरबेटी बनेर बन्नुपर्छ क्या? दुई भन् तपाईँहरू दुईजना डेरा बस्ने हो क्या हो?
होइन, डेरामै बसे पनि उसको र मेरो लिङ्कअप छैन, एउटै घरमा म छुट्टै कोठा, ऊ उसकै छुट्टै कोठा।
एउटै घरमा बसे पनि हामी त्यो टचअप छैन हाम्रो।
तपाईँ एकचोटि उहाँ घरबेटी सम्झेर थर्काइदिनुहोस् त जोडले।
म उसले ल थर्काउ त।
उहाँले एकदम घरबेटी सम्झेर होइन, घरबेटी घरबेटी भनेपछि घरबेटी महिला घरबेटी नै हुनुभयो होइन त।
यो इनारको पानी पनि कति सकिन्छ भनेको, ढाड दुखिसक्यो मेरो तान्दा तान्दा, कस्तो घरमा बस्न आइपुगेछु।
भाडा चाहिँ टाइममा दिनु छैन अनि खालि कम्प्लेन गरेर मात्र हुन्छ? भाडा टाइममा देऊ न,
दिइहाल्छु नि, कति कराएको।
किन नगराउनु त?
खतरा रहेछ क्या हो कमेडी। नानीको फेरि एक्टिङ गर्दा ट्याक्क यसो दिइहाल्छ नि, यसो आँखा त्यो दिने त्यो रहेछ कि त्यो खालि त्यो भने चाहिँ भने जस्तो नि गरेको यसो देखा जस्तो छुच्ची छुच्ची जस्तो रहेछ क्या क्यारेक्टर। रोल थाहा पाउँदैछु मैले बिस्तारै बिस्तारै चाहिँ मैले चाहिँ थाहा पाउँदैछु रोल।
तपाईँ एकदम बाठो मान्छे।
ठिक छ, नानीलाई पनि मैले रोल दिन्छु है, दुईजनालाई रोल दिन्छु है। साँच्चै चाहिँ अब कुन एग रोल खानुहुन्छ कि भेज रोल, चिकन रोल?
खासमा त अहिले त फिल्ममै रोल खाम जस्तो लागिरहेछ मलाई।
हामी डाइटिङमा छौँ बाई the way.
केही भएन भने एउटा क्रिम रोलसम्म भयो भने दिन्छु है, मेरो छोराले पनि कुरा गरिरहेको छ बेला बेला।
हामी अहिले डाइटिङमा हो, अहिले हामीलाई फिल्ममा रोल भइपुग्छ, अरू कुनै बाहिरको रोल चाहिएन।
ल ठिक छ, अब यो कुराकानी भयो नि त। अब अलिकति के कुराकानी सोध्छु भन्दाखेरि यो फिल्ममा छिर्न त अब नानी अब झेली भनेपछि त धेरै त भयो होइन, 1.5-2 वर्ष भयो क्या नि त यो झेली भन्ने रिलिज भएको।
हजुर, 2 वर्ष भयो।
अनि नानी यो फिल्ममा आउनुभन्दा अगाडि नानीको त अब चाहिँ अब मम्मी नै भएपछि झ्याप्पै सजिलो भयो, नानीको नि आफ्नो मान्छे कोही भएर चाहिँ त्यसरी ट्याक्क आएको
नै मेरो कोही पनि हुनुहुन्न थियो। म एकदम घरबाट एउटा पहिलो लेडी हो जो अहिले मिडियामा छु। अनि मेरो चाहिँ मैले मिस ग्लोबल नेपाल 2012मा ब्युटी पेजेन्टमा भाग लिएको थिएँ। त्यसपछि त्यहाँ टप 10बाट म आउट पनि भएँ। त्यतिखेर मैले लाइभ एक्टिङ गरेको थिएँ स्टेजमा, अनि त्यो हाम्रो झेलीको डिरेक्टर कमल दालजीले हेर्नु भएको रहेछ। त्यसपछि मलाई बोलाउनु भयो, अडिसन लिनुभयो, त्यसपछि मुभी गरेँ। त्यसपछि मेरो मिडिया यात्रा सुरु भयो।
के गर्नु भएको थियो त्यो लाइभ चाहिँ?
हजुर, लाइक मैले ड्रगिस्टको एक्टिङ गरेको थिएँ, ड्रगिस्ट क्यारेक्टरको एउटा प्रेजेन्टेसन थियो होइन, लाइक एउटा प्रेजेन्टेसन पनि गरेको थिएँ।
लाइभ के गर्नु भएको थियो एकचोटि सुन्न मन लाग्यो।
सानो बच्चादेखि त्यो हुर्किँदासम्म त्यसको बाबाआमाले त्यसलाई कसरी बिल्डअप गर्दै जान्छ होइन, त्यसपछि ऊ कसरी साथीसँगमा लागेर ऊ खराब बाटो जाँदै जाँदै ऊ ड्रगिस्ट हुन्छ एउटा केटी। त्यसपछि अब उसको त्यो लाइफ नै ड्यामेज भइसकेको हुन्छ, उसलाई कसैले पनि एक्सेप्ट गर्दैन, अनि लास्ट स्टेजमा ऊ मर्छ स्टेजमा।
अनि अभिनय त्यसपछि चाहिँ अभिनय तालिम पनि लिनुभयो
मैले एकदमै राम्रो क्रेडिट पनि पाएँ जजहरूबाट।
होइन? तालिम पनि लिनुभयो अभिनय चाहिँ यसो
ओके, तालिम चाहिँ मैले छैन, म एकदमै गड गिफ्टेड हो।
गड गिफ्टेड तालिम लिनु नपऱ्यो नानीले त तालिम लिनुभयो मलाई थाहा छ
छैन, मेरो पनि एकदम रगत रगतमा छ भित्रैदेखि।
होइन? त्यही त हो नि तालिम भने। तालिम भने चाहिँ बिहानको जाने 1 घन्टा जाने अनि त्यो सिकेर आउने मात्रै तालिम होइन नि त।
हो, त्यो पनि हो।
तालिम भने त आफूले घरमा कसरी प्र्याक्टिस गरिन्छ भन्ने तालिम हो।
गुड गुड वान।
त्यो त हुन्छ, त्यो त हुन्छ।
त्यो खाले तालिम
सानैदेखिको बच्चादेखिको ट्रेन हुँदै आइरहेछ अहिलेसम्म।
सानैदेखि चाहिँ त अभिनयको त यसो ऐना छैन हेर्ने अनि अभिनय गर्ने मन लाग्थ्यो।
सानैदेखि हुन्थ्यो मलाई, मोस्टली मुभिजहरू चाहिँ हेर्दैन थिएँ बच्चामा होइन, तर सिरियलहरू चाहिँ हेर्थेँ। अनि त्यो सिरियलहरू हेर्दाखेरि चाहिँ त्यो कहिलेकाहीँ बुहारी भएर कहिलेकाहीँ सासू भएर हुन्छ नि, म एकदम भाइ बहिनीलाई रुल गर्दै बस्थेँ कि।
ए अँ
अँ
अच्छा, भनेपछि त त्यहाँबाट एक्टिङको सुरुवात भयो।
अनि त्यसपछि म साडीहरू लगाउने, ऐना अगाडि आएर एक्सप्रेसन दिने होइन, त्यस्तोहरू गर्थेँ कि म बच्चैदेखि।
हो त्यही त हो नि, तालिम भने त्यही हो नि त,
हजुर हजुर, त्यो चाहिँ बच्चैदेखि हुँदै आएको रहेछ हाम्रो तालिम।
सो तालिम।
हजुर,
एकलव्यले पनि त सो तालिम लिएर चाहिँ धनुषकाण्ड डाङ डाङ हान्न सिकेको थियो त। ल ठिक छ अन्त अब यो कुराकानी भयो। अब नानीको त चाहिँ अब के नानीले नि भन्न मन लाग्थ्यो र
के छैन होइन, मेरो त थाहा छँदै नै छ, बाजुरा भेटिरहेको आफ्नै मान्छे।
थाहा छँदैछ, आफ्नै मान्छे हो नि त।
अन्त
अब के भन्ने, अब आफ्नै बुहारी भन्न मिलेन,
अम्मै कहाँ त्यस्तो भनिहालेको, त्यस्तो नभन्नु।
मिलेन त भनेको थियो नि, कहाँ मिल्यो भने
त्यस्तो भन्नु हुँदैन क्या हिरोइनहरूलाई।
त्यही त।
रिसाएको मलाई भन्नुपर्ने। ल ठिक छ, अब समग्रमा चाहिँ अब धेरै बेर बात मारेन उन्न, छोरो रिसाउँछ, कान्छो छ त्यो रिसाउँछ, त्यो रिसायो भने फेरि एकदम फायर हुन्छ। त्यस कारणले गर्दाखेरि धेरै बोल्नुहुन्न। अब के भन्दाखेरि समग्रमा चाहिँ अब लुकामारी फिल्म चाहिँ भने चाहिँ कहिले जेठ 10 गतेदेखि,
असार 10, असार 10।
असार 10।
ए असार 10 देखि चल्ने,
हजुर,
हजुर, अब 12 दिन बाँकी छ,
असार 10 देखि। अनि केमा चल्ने हो फेरि? आजकल त्यो जसलाई मैले के सोध्छु भने यो मल्टिप्लेक्समा चल्छ कि सिङ्गेला चल्छ भन्ने,
हाम्रो दुइटैमा चल्छ।
मल्टिप्लेक्समा, सिङ्गलमा, अल ओभर नेपाल सबैतिर चल्दैछ
जताततै विदेशतिर पनि चल्दैछ।
हजुर, त्यो चाहिँ रिलिज पश्चात
एकदम बिस्तारै।
ए बिस्तारै बिस्तारै त अब जताततै चल्ने भयो, त्यो भयो नि त। अनि अब अरू कुरो के भन्ने थियो कि चाहिँ अब रिस्ता नानी?
त्यस्तो केही पनि छैन। अब हाम्रो लागि त अहिले लुकामारीलाई नै फोकस गरेको भएर चाहिँ लुकामारी हेरिदिनु होला।
लुकामारी नै हो।
असार 10 गते आउँदैछ अनि सबैजनाको मायाको खाँचो छँदै नै छ। अब एकचोटि यो मुभी हेरेर चाहिँ हामीलाई जज गरिदिनु होला, भएको मतलब त्रुटिहरू पनि औँल्याइदिनु होला।
हजुर,
हामी सधैँभरि हजुरको फिडब्याकहरूको वेट गर्ने नै छौँ। त्यही हो।
आहा नानीले
मैले भन्ने कुरा सबै उसले भन्दै
अर्को त्यो पनि छुट्टै छ कि
होइन, त्यही नै हो, लुकामारी मुभी हेरिदिनु होला।
अब त्यही होइन त नानी। त्यसमा चाहिँ अब सबै कुरो भयो, लुकामारी अब हेर्न जानुपर्छ।
हजुर, त्यही माथि पनि हामीले हाम्रो क्यारेक्टर रिभिल गरेका छैनौँ, त्यही भएर पनि
अब हेर्न जाँदा फेरि अब अहिले यहाँ गफ गर्ने बेला मात्रै,
त्यही त, स्पेसल छ
हेर्नु जानुपर्छ कि
गफ गर्ने बेला मात्रै हो, लुकामारीको त्यो पिम्रिएर हो कि के भयो भने चाहिँ बाजालाई बोलाउने होइन होला।
होइन?
एकदम।
पक्का हाम्रो पोखरामा हुँदैछ प्रिमियर,
बाजेलाई त पक्का
ए उहाँबाट उहाँ कहाँ जाने त फेरि
हजुरलाई हुन्छ नि हाम्रो।
कि त ठिक छ, हामी टिम हेर्दाखेरि नै बाजेलाई सम्झौँला नि त। हजुरलाई बोलाउँछौँ हामी, बिर्सिँदैन हो।
हो?
हो पक्का।
उहाँ गएर चिन्ने भए पो
ल
अनि राम्रो भएर आउने होला, कहाँ चिन्नु त नि, कहाँ यस्तो फुलेको नलाइकन आउने होला।
होइन, म त कालो मेहन्दी लाएर आउँछु, पुरै
हो,
ठिक हुन्छ।
कालो जुङ्गा काटेर होइन त, कालो मेहन्दी लाएर होइन
अनि
अनि झुक्क्यो भने हिरो को भनेर
त, यो जिन्स प्यान्ट होइन त,
रेड कार्पेटमा हामी फोटोसुट गर्नुपर्छ।
जिन्स प्यान्ट टी सर्ट लाएर यो जुङ्गा सुङ्गा काटेर कालो मेहन्दी लाएर आउला।
अनि त्यही त। अनि सौगात मल्ल फ्लप भयो भने नि हजुरको अगाडि,
सौगात मल्ल त अब फ्लप भइरहेको मान्छेलाई किन हुनु पर्छ भनेर भन्नु नि मिलेन नि त, त्यसै मिल्छ
लामै
म हजुरको अगाडि अलिकति हुन्छ नि स्याडोमा पऱ्यो भने
भने स्याडोमा पऱ्यो भने घामतिर लैजाउँला।
ठिक छ ल, त्यसो भए ठिक छ
ल ठिक छ, यही हो नानी। ल
एकदम मजाको हुनुहुँदो रहेछ बाजे,
एकदम।
होइन, मेरो छोराहरू पनि त मजाका छन् नि होइन,
मलाई त एकदमै मजा आयो।
खालेको छोराको प्रशंसा मात्र गर्नुहुन्छ,
छोरा चाहिँ मैले चिनिनँ होइन, मलाई थाहा नै छैन, भन्नु पर्थ्यो नि।
डाइरेक्टर छ।
अब चिनिन्छ, बिस्तारै चिनिन्छ, त्यही हो। अब कुराकानी भयो नि त, अब यही त हो नि कि मैले सोध्न बिराएँ, गल्ती गरेँ नानी,
हजुर,
छैन छैन, एकदम रमाइलो भएछ।
गल्ती गरिरहेको छ भने यसो बुढो मान्छे सम्झ।
म चाहिँ बाजेलाई एउटा क्वेसन सोध्नु पर्यो, हजुरको उमेर कति भयो?
उमेर कति भयो यो चाहिँ अलि यसलाई चाहिँ सस्पेन्सै राखौँ है, पछि फिल्म रिलिज भएपछि भनौँला।
दामी।
बाजे पनि मजाको कलाकार हुनुहुँदो रहेछ पक्का।
त्यही त बाबा।
अब केही थियो त अरू?
छैन छैन, एकदम।
होइन भयो, पुग्यो।
ल त नानीहरू फेरि फेरि आउनु होला नि त, अब आउनुभयो साह्रै खुसी लाग्यो नि त।
हजुर हजुर,
हजुरले माया गरेर यसरी बोलाइदिनुहुन्छ, अब यसरी आइरहन पाउँदा हामीलाई नि त खुसी लाग्छ।
ल हुन्छ नानी, दुईजनालाई धेरै धेरै धन्यवाद है।
हस्, धन्यवाद, thank you so much.
thank you same.
सोधे है सोधे, बुढाले एकदम दिल खोलेरै सोधे कि सोध्नलाई लाज मान्नुहुन्न भन्ने हाम्रो खानदानकै मान्यता हो कि यो सबै ले मान्यता राख्नुपर्छ। किन भन्दाखेरि चाहिने कुरो सोध्नुपर्छ, आवश्यक कुरो सोध्नुपर्छ। लाज मानेर टुक्रुक्क परेर बस्यो, सोध्दै नसोध्यो पछि आफूलाई थाहा हुँदैन अनि अरूको अगाडि मूर्ख बनिन्छ। त्यसकारण सोधिहाल्नुपर्छ, नबुझेको कुरो नजानेको कुरो भन्दै अबलाई फिल्मी किरोमा एकैछिन ब्रेक।